नमन प्रिय मन। आजको यस पोडकास्टमा मैले एउटा हिन्दी भाषाबाट अनुदित कथा आकाशको चरा शीर्षकको एउटा कथा प्रस्तुत गर्न लागिरहेको छु। यो कथाका लेखिका हुनुहुन्छ पल्लवि राघव र उहाँले लेख्नुभएको यो कथा मैले आफैले अनुवाद गरेर मेरै अनुवाद सहित मैले प्रस्तुत गर्न लागिरहेको छु। यो सुनेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला, भिडियो लाइक सेयर गरिदिनुहोला र नयाँ हुनुहुन्छ वा भर्खरै जोडिनु भएको छ वा च्यानल सब्सक्राइब गर्न बाँकी छ भने कृपया च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला। मैले सुरु गरेँ ल। त्यो रुखमा केही चराहरू उफ्री पाफ्री गरिरहेका थिए। कहिले यो हाँगामा बस्थे, कहिले त्यो हाँगामा बस्ने गर्थे। उनीहरूका गतिविधि हेर्दा उनीहरू निकै खुसी छन् जस्तो लाग्दथ्यो। नेहा विचार गर्न लागिन् कि उसले कहिल्यै ऋत्विकलाई त्यस्तै खाले स्वच्छन्द बाल्यकाल दिन सकिन्? बाल्यकालमा गरिने विभिन्न खाले उत्ताउल्याई गर्न दिन सकिन् कि सकिनन्? सके कि सकिन? जुन कुरो हरेक बालबालिकाहरूको पहिलो अधिकार अथवा अग्राधिकार हुन्छ। यस्तै सोच्दा सोच्दै नेहाका आँखा रसाए। ऋत्विक, उठ छोरा, स्कुल जानुपर्नेछ। 7 पनि बजिसक्यो र तँ चाहिँ अझै सुतिरहेको छस् त? नेहा आफ्नो छोरा ऋत्विकलाई भन्दै थिइन्। मम्मी, मलाई सुत्न दिनुहोस् न, त्यसै पनि म आज स्कुल गएर के नै पो गर्नु छ र? मेरो स्कुलमा वार्षिक उत्सव मनाउनका लागि तयारी भइरहेको छ अनि मैले कुनै विधामा पनि भाग लिन सकिनँ। तपाईँलाई सम्झना होला त, त्यो बेला मैले निजी बोर्डिङ स्कुलमा नाम लेखाउन पाउने परीक्षामा भाग लिनका लागि सबै विधाको तयारी गर्दै गर्दा हजुरले नै भन्नुभएको थियो त, ऋत्विक, त तेरो पढाइतिर मात्रै ध्यान दे है, यो खेल खेल्न सिकेर, गीत गाउन सिकेर, बाजा बजाउन सिकेर के हुन्छ? यी सबै केही पनि काम लाग्दैनन्। तैँले त अब देहरादुनको ठुलो स्कुलमा पढ्न पाउनु पर्नेछ, पढ्नु पर्नेछ। अब तपाईँ नै भन्नुहोस् न, म स्कुलमा यदि आज पढाइ नै हुँदैन र स्कुलको वार्षिक उत्सव मनाउनका लागि तयारीको काम मात्रै हुन्छ भने म त्यहाँ गएर मेरो समय खेर फाल्नु किन स्कुल जानु र? ऋत्विक छोरा, यति बेला देहरादुनका स्कुलहरूमा यो पटकको लागि विद्यार्थी भर्ना गर्न लिइने परीक्षा सकिसकेको छ। त घरै बसेर पनि के पो गर्छस् र? दिनभरि बरालिएर समय बिताउनु भन्दा त उतै स्कुलमा नै त्यही तयारीकै कामहरू हेरेर रमाउँदा पनि त हुन्छ। मम्मी, उसो भए म सधैँ हजुरले मलाई जे जे भन्नुहुन्छ त्यही त्यही मात्र मानिरहँ। यदि हजुरले मलाई वार्षिक उत्सवमा भाग लिनु भन्नुभए लिनुपर्ने, तपाईँले भाग नलिनु भन्नुभयो भने नलिनुपर्ने, तपाईँले स्कुल जा भन्न साथ जानै पर्ने, नजा भनेपछि नजाँदै पनि हुने, मेरो निजी केही इच्छा चाहना पनि हुँदैन र कि म तपाईँका हातमा मात्र नाच्न सक्ने कोटपुतली मात्रै हुँ र? ठिकै छ नि त, म स्कुल त जान्छु। मेरा स्कुली साथीहरू मलाई कति जिस्क्याउँछन् र रिस उठाउँछन्, त्यस्ता कुरा तपाईँलाई के मतलब होला र? मैले मेरा शिक्षकहरूलाई समेत म यस वार्षिकोत्सव कार्यक्रममा भाग लिन सकिनँ भन्ने कुराको पनि जवाफ दिनुपर्छ। तपाईँलाई यी सब कुरा के थाहा? ऋत्विक अलिक साह्रो साह्रो आवाजमा भन्दै थियो के म यी सबैसँग मेरी मम्मीलाई पढाइ बाहेकका सबै कुरा आफ्नो समय खेर हालेको हो भन्ने लाग्छ अरे भनौँ। जब साँझ पख मेरा साथीहरू भने खेल्दै हुन्छन् त्यति बेला पनि तपाईँ मलाई पढाइ नै रहनुहुन्छ। अरू जस्तै म पनि त केटाकेटी नै हुँ। अरू केटाकेटी जस्तै मलाई पनि त एकछिन साथीभाइसँग खेल्न मन लाग्छ नि, तर मेरो मनलाई बुझ्ने र बुझाउने यहाँ को पो छ र? म त त्यही घडीको काँटा जस्तो एकोहोरो कुदी त रहेको छु नि। किनभने सबैलाई छाडेर म सबैभन्दा अगाडि पुग्नुपर्ने हो नि त, होइन र मम्मी? यति भनिसकेर आफ्नो रिस र आक्रोश पोख्दै पोख्दै ऋत्विक त्यहाँबाट जुरुक्क उठ्यो र हिँड्यो। नेहाले ऋत्विकको यो खाले गतिविधि यसअघि कहिल्यै देखेकी थिएनन्। हुन त केटाकेटीहरूलाई उनीहरूको आफ्नै तरिकाले पनि बाँच्न सिक्न दिनुपर्छ भनेर नेहालाई उनका पति आनन्दले बारम्बार जस्तो भन्ने गर्थे, तर उनी आनन्दको कुरा भुइँमै खस्न दिन्नथिन् र आनन्दको मुख बुझो लगाइहाल्थिन्। नेहा पनि उनको छोरा ऋत्विक देहरादुनको कुनै ठुलै बोर्डिङ स्कुलमा पढोस् र ठुलो मान्छे बनोस् भन्ने नै चाहन्थिन्। ऋत्विक 8औं कक्षामा जान तयार थियो। उसको स्कुलको नतिजा प्रकाशन रिजल्ट पनि 2-4 दिनभित्रै भइहाल्ने कुरा थियो। यता नेहालाई भने आफू आफ्नो सबै दायित्व बुझेकी जिम्मेवार आमा हुँ भन्ने लाग्दथ्यो। एक एक क्षणको समय पनि उनको छोराको भविष्य उज्यालो पार्ने काममा लागिहाल्थिन्। तर जुन छोराको विषयमा उनी यति धेरै सोच्दथिन्, त्यही छोराले भने उनलाई के के सोच्दो रहेछ, कसरी हेर्दो रहेछ भन्ने कुरा थाहा पाएपछि त उनी खङ्ग्रङ्गै सुके जस्तै भइन्। पैताला मुनिको जमिन भाँसिएको जस्तै भयो। आफूलाई एउटी बुझकी र जिम्मेवार आमा हुँ भन्ने भ्रमको पर्खाल भत्किएको थियो। उनको मनमा एक किसिमको तमतम्याइलो, अपुरो र अव्यवस्थित जस्तो महसुस भइरहेको थियो। उनलाई पछाडि फर्केर गहिरिएर खोज्न मन लागिरहेको थियो कि उनी कहाँनिर चुकेकी थिइन् वा गल्ती कहाँनिर भएछ। नेहालाई कुनै कुराको गाँठो फुकाउन सकस परेपछि उनी बाहिरपट्टि निस्केर बरन्डा अथवा बाल्कनी, सिकुवा अथवा कौसीमा एक्लै बस्थिन्। आज पनि उनले त्यसै गरिन्। निभेको बत्ती जस्तो भारी मन लिएर उनी माथि माथि आकाशतिर हेरिरहेकी थिइन्। अचानक उनको दृष्टि एउटा रुखमा पुगेर रोकियो। त्यो रुखमा केही पन्छीहरू उफ्री पाफ्री गरिरहेका थिए। कहिले यो हाँगामा त कहिले अर्को हाँगामा, कहिले ऊ त कहिले अर्को गरेर मानव नाचिरहेका थिए। उनीहरूका गतिविधि निहाल्दा उनीहरू निकै खुसी छन् जस्तै लाग्थ्यो। नेहाको मनमा विचारको छाल उठ्यो। के ऋत्विकलाई उनले कहिल्यै यस्तो स्वच्छन्द, उन्मुक्त, खुल्लम खुल्ला बालापन दिन सकेकी थिइन्? केटौली ठिटौलीमा गर्ने तमाम खाले उटपट्याङ र उल्क्याइहरू गर्न दिइन् कि दिइनन्? यस्तो चकचक गर्न पाउनु त बालबालिकाको अग्राधिकार, पहिलो अधिकार होइन र? यस्तो कुरा सोच्दा सोच्दै नेहाका आँखा आँसुले डब डब भरिएर आए। उनले सम्झिन थालिन्, बाहिर झमझम पानी परेको बेला उनका साथीहरू जस्तै गरेर ऋत्विक झरीमा रुच्दै रमाउन मन गर्थ्यो र झरी परिरहँदा बाहिर निस्किन ढिपी गर्थ्यो। तर नेहा सधैँ जसो अह, पानीमा भिज्नु हुँदैन, भिज्यो भने चिसो लाग्छ, सर्दीले भेट्छ भनेर उसलाई चुपचाप बस्न बाध्य बनाउँथिन्। तर त्यसरी पानी झरीमा नभिज्दैमा ऋत्विकलाई कहिल्यै सर्दी र रुगाखोकी लागेन र? फेरि उनको आँखा घरमुनि कुलेसोको पानीमा बग्दै गरेको कागजको नाउमा गएर रोकियो, ठोकियो। त्यो नाउ यताउति हल्लिँदै बगिरहेको थियो र त्यसैलाई हेरेर एक हुल मसिना केटाकेटीहरू खुसी भएर उफ्री उफ्री हाँसिरहेका थिए। त्यसै पनि त त्यस्तो बेमौसमी झरीमा केटाकेटीहरू कति खुसी मानेर रमाउँछन्। यो दृश्यले एकपल्ट फेरि नेहालाई भित्रैबाट हल्लायो। उनले केही पुराना कुराहरू सम्झिन थालिन्। ऋत्विक जति बेला यस्तै सानो केटाकेटी थियो, एक दिन स्कुलबाट आयो र कागजको नाउ बनाउन थाल्यो। तर उसले कागजको नाउ बनाउन जानिरहेको थिएन र अँध्यारो मुख लगाएर बसिरहेको थियो। त्यति बेला नेहाले यो देखेर उसलाई भनेकी थिइन्, छोरा, यस्तो नाथे कागजको नाउ बनाउन नजानेर तँ किन पिर मान्छस्? यसले के नै पो भइहाल्छ र? तँ त एउटा ठुलो इन्जिनियर बन्नुपर्नेछ। तँ त एउटा ठुलो इन्जिनियर बन्नुपर्नेछ। तैँले ठुला ठुला जहाजहरू नै बनाउनु पर्नेछ। यस्तो कागजको नाउले के हुन्छ र? हिँड बाबु, हिँड, खाना खान हिँड, खाइहाल। नाइ मम्मी, म त कागजको नाउ नै बनाउँछु, म ठुलो जहाज त बनाउँदिनँ। म त यो कागजको नाउ बनाएर मेरा साथी मिन्टु र बन्टीसँग बेलुकी पख पानीमा बगाउँछु, अनि हामी कसले बनाएको कागजको नाउ अघि अघि बगेर जित्न सक्छ भनेर हेर्नेछौँ। त्यो बेला नेहाले, होइन, त्यो त कागजको नाउको दौडमा जितेर के नाप्छस्, हिँड, चुप्प लागेर खाना खा अनि पढ्न बसिहाल त भन्दै त्यो खजमजिएको कागजको नाउ च्यातचुत पारेकी थिइन्। नेहाको यो क्रियाकलाप, यो हरकतले गर्दा ऋत्विक क्वाँ क्वाँ रोएको थियो। त्यति हुँदा पनि नेहाको मन भने पग्लिएको थिएन। उसलाई घिसार्दै खाना खाने डाइनिङ टेबल लिएर पुर्याइन् र मेचमा बस्न लगाएर चुपचाप लागेर खाना खान भनिन्। उता ऋत्विक भने रोइरहेको थियो र नेहा चाहिँ उसको मुखमा खानाको गाँसमाथि गाँस कोचिरहेकी थिइन्। नेहालाई सम्झना आइरहेको थियो, ऋत्विकलाई उनले कहिल्यै कतै एक्लै जान दिएकी थिएनन्। जति बेला उसका साथीहरू अर्को कुनै साथीको जन्मदिनको खुसियालीको भोज भतेरमा सहभागी हुन जान्थे, त्यो बेला उसले पनि जानका लागि निकै जिद्दी गर्थ्यो। नेहा भने प्याच्चै बोलेर सधैँभरि पटकै पछि जानु हुँदैन भनेर रोक्थिन्। उनलाई लाग्थ्यो आफू नभएको बेला कसैले ठेलेर घचेटेर लडाइदिए भने, उसलाई चोटपटक लाग्यो भने। यस्तै कारणहरूले छुट्टीका दिन कुनै साथीहरूको घरसम्म पनि जान दिँदैनथिन् भने उनीसँगै उसका साथीहरू नै उनीहरूको घरमा आउन् भन्ने चाहन्थिन्। उनका साथीहरूलाई पनि यसै भन्थिन्, तर ऋत्विक कसैको घरमा पनि जाने छैन भन्थिन्। पहिले पहिले त उसका साथीहरू पनि उसका घरमा खेल्न आउँथे, तर खै किन हो बिस्तारै बिस्तारै सबैले नै आउन छाडिदिए र ऋत्विक एक्लिँदै एक्लिँदै गयो। ऋत्विकको यो कुरा आफ्नी मम्मीसँग भन्यो पनि, तर नेहाले तँलाई साथीको खाँचो किन पर्यो, तेरी मम्मी नै तेरो सबभन्दा असल र पक्का साथी छँदैछ नि। अनि ऋत्विक मनमा नै खुम्चिएर बस्न बाध्य हुन्थ्यो। सायद नेहालाई उसको पीर र खुम्चिएर बस्नु परेको व्यथा कहिल्यै अनुमान र भनकसम्म पनि भएन। तर आज जवानीको जस्केलो टेक्दै गरेको छोराका कुराहरूले उनलाई साँच्ची नै उसले आफ्नो छोरालाई यति धेरै बाँधेर राखेको रहेछ कि उसको बाल्यकाल नै खुम्चिएर सकिएछ कि के हो भन्ने कुरा कतै आभास अथवा महसुस भइरहेको थियो। मान्छे आकाशको स्वतन्त्र पक्षी जस्तै उड्न पाउने त्यो बालापन हो रहेछ। मान्छे कुनै पीर व्यथा नभई वर्तमानमा बाँच्न पाउने त्यो बालापन हो रहेछ। मान्छे आफ्नो त्यही बेलाका अमिला गुलिया सम्झनाहरूसँग आफ्नो जीवनभरि बाँच्न सजिलो हुने अडेसा बनाउन सक्ने पनि त्यही बालापन हो रहेछ। बुझ्न सक्ने उमेर भएपछि दोहोर्याएर बाँच्ने इच्छा अभिलाषा सबैजसोको मनमा भएर पनि कहिल्यै फर्केर नआउने त्यही बालापन हो रहेछ। मनमा यस्तै यस्तै अनेक थरीका तर्क वितर्क र विचारहरू एकैचोटि आए र उथल पुथल मचाइरहेका थिए। नेहाका आँखाबाट बगिरहेका अश्रुधारा रोकिने कुनै सङ्केतसम्म थिएन। यति बेला नेहा मनमनमा केही कुरा खेलाउँदै मनमा नै फतफताइरहेकी थिइन्। जुन समय जसरी बितेर गयो गइहाल्यो, त्यो त म कसै गरी पनि फर्काउन सक्दिनँ। म यो गल्ती स्वीकारेर छोरासँग माफ माग्न त सक्छु नि। अनि घरभित्र पसिन् र हेरिन्, ऋत्विक त स्कुल गइसकेको थियो। दुधको गिलास पनि जस्तो राखिएको त्यस्तै थियो। आज स्कुल जाने बेलामा ऋत्विकले उनलाई गएँ है बाई मम्मी भनेर बिदा पनि मागेन। फेरि झट्ट केही सम्झे झैँ गरेर नेहा कतै हिँड्न छिटछिटो तयार भइन् र तल गएर उनले हतार हतार गाडी निकालिन् र बाटो लागिन्। बाटोको छेउमा रहेको फुल बेच्ने पसल अगाडि गाडी रोकिन् र उनले पसलमा भएको मध्ये सुन्दर फुलहरूको गुच्छा गुलदस्ता बनाउन लगाइन्। त्यो गुच्छा लिएर उनी ऋत्विकको स्कुल अगाडिको प्रवेशद्वारमा गेटमा उभिन्। संयोगवश ऋत्विक चढेको स्कुल बस पनि टुप्लुक्कै आएर रोकियो। उनीहरू साथीहरूसँगै ऋत्विक पनि बसबाट ओर्लियो। आफ्नो घरको गाडी त्यहाँ देखेर यताउति हेर्दा ऋत्विकले आफ्नी मम्मीलाई सामान्य अगाडि देखेर रोकिँदै भन्यो, मम्मी तपाईँ यहाँ किन आउनुभयो? तिमीलाई केही दिन र तिमीलाई केही भन्न पनि आएको हुँ, नेहा भन्छिन्। तर त्यहाँ अहिले नै दिनुपर्ने र भन्नै पर्ने त्यस्तो के कुरा पर्यो र? ऋत्विकको कुरा सुनेपछि नेहाले भनिन्, यो तिम्रो लागि हो मेरो छोरा, मलाई माफ गरिदेऊ है। ऋत्विकले फुलको गुच्छा समात्यो र त्यससँगै रहेको चिटकलो नोटमा लेखिएको कुरा पढ्यो। त्यसमा लेखिएको थियो, मलाई माफ गर है ऋत्विक छोरा, मैले तिमीलाई जन्मसम्म त दिएँ तर गतिलो जिन्दगी दिन सकिनँ। मैले तिमीलाई खुला आकाशमा उड्ने हौसला त दिएँ तर आफ्नै खुसीले आफ्ना प्वाख फिजाएर उड्ने अनुमति दिइनँ। तिमीलाई मैले उड्ने प्वाख र पखेटा पनि दिएँ तर उड्नु अघि नै पखेटा काटिदिएँ। मैले तिमीलाई एउटा स्वतन्त्र पक्षी जस्तै महसुस गर्ने मौका कहिल्यै दिइनँ। म तिम्रो लागि अपराधी जस्तै छु छोरा, तिमी तिम्रो स्वार्थी मम्मी। मम्मीको मनको भाव पढिसक्दा नसकै ऋत्विक सुक्क सुक्क रोयो र नेहासँग अँगालो मार्दै भन्यो, होइन मम्मी, हजुरले मसँग माफ नमाग्नुहोस्, बरु आज त म पो हजुरका लागि एउटा अपराधी जस्तै भएको छु। आज मैले तपाईँसँग कति तल झरेर कुरा गरेँ, मैले तपाईँलाई कति थोक भने।
ऋत्विकले भन्दै गरेको कुरा बिचैमा रोकेर नेहाले प्रेमपूर्वक उनको टाउको सुनसुनाउँदै भनिन्, होइन छोरा, आज पनि तिमीले केही नभनेको भए निकै नै ढिलो भइसकेको हुने थियो रहेछ। मैले मेरो छोरा गुमाइसकेको हुने थिएँ। आज तिमीले आफ्नो मन भित्रका कुरा सुनाएर मलाई मैले गरेको मेरो गल्ती महसुस गराएका छौ। मलाई मेरो आमा हुनुको दायित्व सम्झना गरायौ, बोध गरायौ। आज म साँच्चीकै तिम्री आमा बन्न सकेकी जस्तो लागेको छ। तिम्रा भावनाहरू बुझ्न सकेको छु। आज मात्र मलाई थाहा भयो कि मेरा इच्छाहरूको मरिकुस्त भारी बोकेर हिँड्दा हिँड्दै मलाई थाहा छैन कि तिमीले आफ्ना कति धेरै इच्छा र आकांक्षाहरू मनभित्रै चिचिलैमा निमोठेर फ्याँक्यौ। आफ्नी आमाका आँखामा आँसुका धाराहरू बगेको देखेर ती आँसुका धारा हातले पुछिदिँदै ऋत्विकले उनका आँखाहरूमा, ओठहरूमा औँलो राखेर उनलाई चुप लाग्ने सङ्केत गरेर भने, चुप लाग्नु न मम्मी, मेरा साथीहरू हेरिरहेका छन्। ए हो त, मैले त बिर्से छु पो, तिमी त स्कुल पो जानु छ त, नेहाले भनिन्। उनकी आमाको फेरिएको रूपको खुसी ऋत्विकको अनुहारमा झल्केको देख्न सकिन्थ्यो। उनले आमालाई अँगालो हाल्यो र टाउकोमा चुम्बन गर्दै भन्दथ्यो, I love you mummy. स्कुलबाट फर्केपछि म तपाईँसँग मन खोलेर धेरै कुरा गर्नेछु। अहिले म जान्छु, तपाईँ पनि जानुहोस्। ऋत्विक खुसीले नाच्दै उफ्रिँदै फुलको गुच्छा माथि माथि उचालेर आफ्ना साथीहरूलाई देखाउँदै थियो। नेहाले लेखेको नोट उसले आफ्नो गोजीमा राख्यो। नेहा पनि आफ्नो छोराको समझदारीप्रति मनमा नै गौरव महसुस गरिरहेकी थिइन्। आभारी छु प्रियमन। आसमानका पन्छी शीर्षकमा पल्लवि राघवद्वारा लिखित मेरी सहेली नामक भारतीय महिलाहरूद्वारा सञ्चालित अनलाइन पत्रिकामा प्रकाशित बाल मनोविज्ञानमा आधारित हिन्दी कहानीको नेपाली अनुवाद गरिएको यो कथा यहाँले सुन्नुभयो। आभारी छु प्रियमन सुन्नुभएकोमा। मैले यो कथा सेप्टेम्बर 2024मा अमेरिका बसाइको क्रममा अनुवाद गरेको थिएँ। आज यहाँलाई सुनाएँ। सुनिदिनु भएकोमा, समय दिएर सुनिदिनु भएकोमा हार्दिक धन्यवाद।